हामी केही गर्नुपर्छ र केही जनताले चाहेका कुरा, केही हिजो बोलेका कुराहरू केही गर्नुपर्छ भनेर हामी पहिलो कार्यकाल, पहिलो निर्वाचन 2074 को निर्वाचनमा निर्वाचित भएर आएपछि फेरि पनि दोस्रो पटक किन जनताले चाहिँ त्यही व्यक्ति खोज्नुभयो भन्ने विषयमा हामीले पहिलो नम्बर भनेको सुशासन जनतालाई दिने। म एउटा नगरपालिकाको नगरस्तरीय सुशासन समितिको संयोजक पनि भएको नाताले पहिला चाहिँ सेवा प्रवाह सुशासन कसरी जाने भन्नेमा जानुपर्छ। त्यो चाहिँ आउने बित्तिकै मान्छेलाई के छ, कसो छ र कसरी जाने र तपाईँको प्रायोरिटी केमा छ भन्ने विषयमा चाहिँ हामी एकदमै पहिलो नम्बर भनेको प्रायोरिटी दिने कुराहरू, कर्मचारीको व्यवस्थापनका कुराहरू, हामी जुन कर्मचारी साथीहरूले चेक गर्ने कुराहरू, उहाँहरूसित समन्वय गर्ने कुराहरू, सहकार्य गर्ने कुराहरू, एज ए होल नगरपालिका, हामी स्वास्थ्य कार्यालयहरू, हाम्रो मातहतका वडा कार्यालयहरू, पहिलो नम्बर भनेको हामीले ती कुराहरूमा चाहिँ हामी पहिलो प्रायोरिटीमा दिनुपर्छ। अनि मात्रै जनताका आधारभूत आवश्यकताका कुराहरू, ढल, पानी, बाटो, पूर्वाधारका क्षेत्रका कुराहरू हामी अगाडि बढाउनुपर्छ। पहिलो हामी पूर्वाधारका क्षेत्रमा हामीले जस्तो पाँचवटा कुरा चाहिँ हामीले अँगालेका हुन्छौँ। पहिलो भनेको पूर्वाधार कस्तो छ यो वडामा, यो नगरपालिका, सिङ्गो नगरपालिका हेर्ने हामी एउटा समितिका संयोजकले एज ए होल सबै हेर्नुपर्छ, वडाको अध्यक्ष भए पनि। त्यो कारणले गर्दाखेरि पूर्वाधार क्षेत्रमा पहिलो प्रायोरिटी दिएर हामीले जति गऱ्यौँ, अहिलेको कार्यकालमा लगभग लगभग 80% पूर्वाधारका कामहरू सकेका थियौँ। पहिलो यो खरेले विदण्ड मचाएर हामी आनी गुम्बादेखि सातले भनेर भन्यौँ, तैपनि हामीले आरम्भ चोकसम्मको लागि एउटा चाहिँ उसमा लाइनमा राखेर आज चौकीसम्मका यहाँ वरिपरिका जति बसोबास गर्नुभएका टोलवासीहरू हुनुहुन्छ, अहिले आनन्दले सुत्ने मौका पाउनुभएको छ उहाँहरूले। यो व्यवस्थापन चाहिँ राम्रो भएको छ। दोस्रो, जति बाटा बने, जति ढलहरू बने, त्यो पूर्वाधारको क्षेत्रमा अब चाहिँ मर्मतका कुराहरू मात्रै हो। यो वडामा त्यस्तो खालको त्यो अवस्था छैन। अर्को बाटो विस्तारका कुराहरू, मलाई लाग्छ अरू वडाका साथीहरू लगायतको टिमले पनि बाटो विस्तार गर्न अलि अलि हिचकिचाउनु भयो, तर मैले बाटो विस्तारको विषयमा यो दुर्गा मन्दिरबाट त्रिज्योति जाने मार्ग, खरीबोटबाट कारखाना हुँदै उता हाइन्डबल जाने मार्ग बाटो विस्तार गरियो। धेरै त्यहाँका जनसमुदायलाई आफूले चाहिँ कन्भिन्स गरेर त्यसरी चाहिँ हामी बनाएका छौँ। धेरै काम पूर्वाधारको क्षेत्रमा मलाई लाग्छ अब मर्मतको कामहरू मात्रै, त्यस्तो कामहरू छैन। हिलो र धुलो मुक्त बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 भन्न सुहाउँछ। शैक्षिक क्षेत्रमा हाम्रो निजी चलाउनुभएका 8वटा स्कुल, सामुदायिक स्कुल एउटा, बालकुमारी आधारभूत विद्यालयलाई बालकुमारी माध्यमिक विद्यालय भनेर हामीले यो 79मा आएपछि 74कोमा निर्वाचित भएपछि 78-79मा त्यसलाई माध्यमिक विद्यालय गऱ्यौँ। अब अहिले दोस्रो पटक एससी दिएर त्यो विद्यालय अहिले पूर्वाधारको क्षेत्रमा यति राम्रो बन्दैछ। त्यहाँको शिक्षाको गुणस्तर जतिजना एससी दिनुभयो सबै राम्रो A+ लिएर आएर पास हुनुभएको छ। त्यस्तो राम्रो छ। सरकारी स्कुल भइकन पनि त्यहाँ एकजना पञ्चकन्याबाट म आएपछि इन्द्रबहादुर राई भन्ने चाहिँ उहाँलाई लिएर आएको थिएँ। त्यति राम्रो गर्नुभएको छ। त्यो स्कुलको टिम त्यति राम्रो छ। स्कुल अहिले सामुदायिक स्कुल हेर्नै पर्दा 19वटा सामुदायिक स्कुल यो नगरपालिकामा बालकुमारी माध्यमिक विद्यालयलाई गएर हेर्नुहोस् भन्न नसक्ने अवस्था हामीले बनाएका छौँ। जनतालाई पहिलो शिक्षा र स्वास्थ्य, स्वास्थ्यको क्षेत्रमा हामी आउने बित्तिकै 74-75मा सहरी स्वास्थ्य केन्द्र भनेर यहीँ तल ज्येष्ठ नागरिक, अपाङ्गता, बुवा आमा सबैलाई हुने गरी सहरी स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र चाहिँ हामीले यहाँ यही भवनमा सँगसँगै गर्ने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। सबैलाई नागरिकको लागि बिमाको व्यवस्था गरेर त्यहाँ चाहिँ हामीले उहाँहरूलाई कसरी हुन्छ छिटो छरितो यहाँ पाउने नेपाल सरकारले तोकेका औषधिहरू लगायतको के के सकिन्छ र ज्येष्ठ नागरिकलाई पहिलो प्रायोरिटी अपाङ्गता र ज्येष्ठ नागरिक अल्पसङ्ख्यकहरूलाई हामीले पहिलो प्रायोरिटी दिनुपर्छ, त्यहाँपछि अरूलाई भनेर त्यो व्यवस्थापन स्वास्थ्यको विषयमा यहीँ हामी व्यवस्था गरेका छौँ। खेलकुदको क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ भनेर युवा मार्फत हाम्रो ऊ नै छ नगरपालिकामै युवा परिषद भन्ने हाम्रो एउटा छुट्टै शाखा, सायद मलाई लाग्छ अरू नगरपालिकाले व्यवस्थापन गर्न सकेको छैन, तर बुढानीलकण्ठ नगरपालिकाले युवा परिषद भनेर गठन गरेर त्यसलाई छुट्टै भूमिका दिएर खेलकुदका माध्यमबाट के गर्न सकिन्छ भनेर प्रत्येक वडामा वडा वाइज बजेट त आफूले वडा अध्यक्षले राखेका छँदै नै छ। नगर स्तरीय बजेटमा अहिले पनि मलाई लाग्छ 1 करोडभन्दा माथि बजेट खेलकुद क्षेत्रलाई हामीले छुट्याएका छौँ। प्रत्येक विधाका खेलकुदका कामहरू भइराखेको छ, सबैलाई समेट्ने काम भएको छ र केही न केही यो जनशक्तिलाई अगाडि बढाएर लानुपर्छ। अबको जनशक्ति, युवा जनशक्ति कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले अगाडि बढाएका छौँ। जस्तो हामीले त्यहाँ चाहिँ मल्टिपर्पज कभर्ड हल भनेर यो लाखे पोखरी भन्छ हाम्रो त्यहाँ बालकुमारी स्कुलसँगै, त्यहाँ चाहिँ हामीले बनाइ सुरु गरेका छौँ। डिपिसी भएर एक तला ढलान हुने क्रममा छ। त्यहाँ चाहिँ सबै विधाका खेलकुदका कार्यक्रमहरू हामी त्यहाँ बन्दैछ, धमाधम बनाउँदैछौँ। त्यो चाहिँ एकदम रफ्तारमै छ। यो वडामा धेरै कुराहरू, भौतिक पूर्वाधारका विषयका कुराहरू, सामाजिक उसका कुराहरू, त्यहाँ धेरै कुराहरू चाहिँ भएको छ। किनभने अब चाहिँ पूर्वाधारका विषय भन्दा पनि हामी सामाजिक विकास र आर्थिक विकासमा कसरी जोड्ने भन्ने विषयका कुराहरू अब जोडिन्छ। किनभने सधैँ पूर्वाधार मात्रै भनेर हुँदैन, आर्थिक विकास कसरी उन्नतिको उसमा जाने भन्ने विषयमा हामी त्यो विषयमा अलि अगाडि छौँ। सामाजिक विकास कसरी गर्ने, समाज परिवर्तन कसरी गर्ने, 7 सालदेखि हुँदै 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 आयो, परिवर्तन त भयो, तर परिवर्तनको अनुभूति चाहिँ जनताले गर्न सक्यो कि सकेन त, त्यो चाहिँ मापन गर्ने कुराहरूमा विषयमा अब आज तपाईँ यो खरेका विषय कुराहरू हिजो सबै मान्छेले ल यो आकार भयो भन्थ्यो, त्यो विषयमा अहिले तत्कालीन प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भएर डाक्टर राजन भट्टराईको पहलमा यत्रो बजेट चाहिँ विनियोजन गरेर निर्वाचन हारेको व्यक्ति पनि तपाईँको यसरी लागिरहनु भइरहेछ भने सबै व्यक्तिले यसरी लाग्दैन। बुढानीलकण्ठ नगरपालिका मलाई लाग्छ डाक्टर राजन भट्टराईले विकासका विषयमा अहिले पनि हेलो यति बजेट चाहियो तपाईँले भनिदिनु पऱ्यो भनेपछि र कहीँ जानु पऱ्यो भने त्यसो गर्ने व्यक्ति अरू छैन। त्यसले गर्दाखेरि अब आज हामी गौरवको योजना भनेर वडा कार्यालय भवन म अहिलेको कार्यकालमा बनाउँथेँ। अलिकति तिक्तता साथीहरूले अलिकति यो चाहिँ यो जग्गा कोही हिजो गाउँ विकास समितिसँग हामीलाई दिएको जस्तो कुराकानी भयो। त्यो हुँदाहुँदै अहिले मैले एकदम जोखिममा लिएर पनि त्यो भवन एउटा धमाधम मलाई लाग्छ यो दसैँ ताका मैले यहाँहरूकै उसमा चाहिँ म यहाँहरू तपाईँ जस्तो साथीहरू सबैले बोलाएर त्यो भवन उद्घाटन गर्ने क्रममा छु। सबै लगभग लगभग पूर्वाधार अन्तिम अन्तिम चरणमा पुगेको छ। ज्येष्ठ नागरिक भवन त्यहाँ चाहिँ मनमोहन ज्येष्ठ नागरिक केन्द्र भनेर त्यो चाहिँ त्यहाँ बनेको छ, एउटा क्रियापुत्री भवन तल बनेको छ। बालकुमारी मन्दिर जति 5वटा 6वटा यो वडामा मन्दिरहरू छन्। सांस्कृतिक संरक्षणको विषयमा हामीले त्यति राम्रो बनाएका छौँ। साँच्चीकै अरू वडाले पनि 12 नम्बरमा गएर हेर्नुहोस् है भन्ने आवाज चाहिँ हामीले अहिले ब्युटिफिकेसनका कुराहरूमा बेलुका 6 बजेपछि आउँदाखेरि प्रत्येक चोक बल्छ, लाइटका कुराहरू त्यो त्यस्तोको चाहिँ कामहरू हामीले गरेका छौँ। केही केही कुराहरू मर्मतका काहीँ काहीँ चाहिँ यो खानेपानीले भत्काएका, सडकले भत्काएका कुराहरू बाहेक अरू अन्य कामको लागि बुढानीलकण्ठ नगरपालिकाको 12 नम्बर वडा त्यो विषयमा चाहिँ हुन सक्दैन। यसो छ चाहिँ वडाले गर्ने सेवा प्रवाहमा हामी दिनको काम छिनमा छिनको चाहिँ मिनेटमा भन्ने चाहिँ अवधारणा हामी मुस्कानसहितको सेवा त्यो भित्ता टाँस्ने मात्रै होइन। सेवा दिँदा मेरो कर्मचारी हामी आफू जनप्रतिनिधि हाँसेर सेवा दिनुहोस् है। तपाईँहरूका बाहिरतिरको केही छ भने बाहिरै फ्याँक्नुहोस्, तर कार्यालय चाहिँ दिने विषयमा सेवा चाहिँ त्यसरी प्रवाह गर्नुहोस् है भनेर हामीले बारम्बार त्यो उहाँहरूलाई पनि भन्छौँ, हामीले पनि त्यो चाहिँ सेवा प्रवाह सूचना चाहिँ मैत्री प्रविधि मैत्री भएका अहिले अवस्थामा यत्रो चाहिँ तपाईँको प्रत्येक चाहिँ यहाँ हामीले देख्छौँ। यो वडा कार्यालयमा बसेर मैले 50-51वटा क्यामेरा फिट गरेको छु। प्रत्येक चोक चोकमा के घटना घटेछ, के भएको छ, कहाँ छ, त्यो के कसले गर्यो, के हराएको छ, त्यो म यहाँ बसेर अवलोकन गर्नलाई मैले यस्तो अवस्था चाहिँ अहिले बनाएको अवस्था छ त्यो। त्यसले गर्दाखेरि पहिलाभन्दा धेरै कुराहरू चाहिँ अपडेट भएको छ र हामी यो क्रममा चाहिँ धेरै धेरै नयाँ नयाँ कुराहरू खोज्दै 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 जनताले चाहिँ चाहने भनेको चाहिँ त्यस्तो आउँछ। तर हामीले सक्नेसम्म हाम्रो बजेटले भ्याएसम्म र सेवा दिने कुरामा पछि पर्नु हुँदैन। यसो छ, म अरू जो प्रायः जसो म सार्वजनिक सुनवाई पनि गर्छु। मापन त्यो जनता र चाहिँ प्रतिनिधिबिच मापन के छ त, गुनासो त आउनुपर्छ। कम्तीमा 25% मान्छेले चाहिँ जनगुनासाहरू राख्नु पनि पर्छ। के छ, गलत केही हुनसक्छ, काम गर्ने मान्छेको नै गल्ती हुने हो, काम नगर्नेको त केही पनि हुन्न। त्यो कारणले गर्दाखेरि मैले यो चाहिँ सार्वजनिक सुनवाई पनि गर्छु। अस्ति भर्खरै गरेँ, त्यसमा पनि राम्रै प्रतिक्रियाहरू आएको छ। म राम्रो जसले जे जे भन्नुभयो एकदम धन्यवाद स्वागत गर्छु। जस्तो अहिले अलिकति तिक्तता हाम्रो 10 नम्बर र 12 नम्बरमा फोहोर मैला विषयमा बढेको छ। यो सब प्रसङ्ग मैले यहाँलाई जोडेँ। फोहोर मैला व्यवस्थापनको विषयमा नगरपालिकाले 20औं वर्षसम्म त्यो मान्छेहरू एउटै मान्छेले काम गरी खानुपर्छ भन्ने होइन। कोही कसैले राम्रो गर्दैन होला, त्यसलाई चेन्ज गरेर कार्यविधि विधि प्रक्रिया कानुन सम्मत गरेपछि भने चाहिँ पाइन्छ। हामी दुईवटा वडाले एउटा टेन्डर गऱ्यौँ, वडालाई गर्ने अधिकार छ, वडाको फोहोर वडैमा व्यवस्था गर्छौँ भन्ने छ, गऱ्यौँ। गर्दाखेरि केही तिक्तता बढेर त्यहाँ अहिले केही असमझदारी भएको छ। अहिले नगरसभाबाट हामीले केही पास गरेर अब त्यसलाई व्यवस्थित गर्ने क्रममा यो फोहोर मैला व्यवस्थापनमा पनि हामी केही अगाडि बढेका छौँ।